Hello and a very good afternoon to everyone. Welcome to Drona's online classes. So आज हामी WBP constable exam को लागि नम्बर सिरिजको केही इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्न आँटिरहेका छौँ। सो आजको हाम्रो first question, so number series एउटा इम्पोर्टेन्ट टपिक हो कन्स्टेबल एक्जामको लागि। त्यो टपिकबाट मोस्ट अफ the time दुईवटा नभए तिनवटा क्वेसन्स देखिरहेको हुन्छौँ। सो यसैले हामी यहाँ केही इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्न आँटेको छौँ। सो हाम्रो पहिलो क्वेसन छ, सो यदि x plus y equals to 15 र xy को भ्यालु 56 हो भने x square plus y square को मान कति हुन्छ? सो हामीलाई क्वेसनमा दिएको छ x plus y को भ्यालु 15 अनि xy को भ्यालु 56 भनेर दिएको छ। सो यसलाई गर्ने दुईटा मेथड छ, तर यसलाई यसो हेर्दाखेरि यो क्वेसनलाई हेर्दाखेरि सो यहाँ x र y जोड्दाखेरि 15 आउनु पर्यो अनि x र y लाई मल्टिप्लाई गर्दाखेरि 56। सो यो अलिकति मल्टिप्लिकेसनको कन्सेप्ट थाहा छ भने सो x र y 56 हो भने 56, सो 8 7 जा 56 भइहाल्छ। सो अनि 8 प्लस 7 एड गर्दाखेरि 15 पनि भइहाल्छ। सो यो हिट एन्ड ट्रायल मेथड भनेर भन्दा हुन्छ। सो यसलाई चेक गरौँ। सो हाम्रो नम्बर x y, x को भ्यालु 8 राखौँ अनि y को भ्यालु 7 राखौँ। सो 8 को स्क्वेयर गर्दाखेरि यो भ्यालु 64 हुन्छ अनि 7 को स्क्वेयर गर्दाखेरि यो भ्यालु 49 अनि यो दुईटालाई एड गर्दाखेरि सो यो भ्यालु आउँछ 113। सो यहाँ अप्सनमा 113 छ। सो यो अप्सन नम्बर बी हाम्रो करेक्ट एन्सर। सो अरू यसलाई यसरी कन्भेन्सनल वेमा गर्दाखेरि सो हाम्रो x plus y को भ्यालु 15 छ। सो यसलाई स्क्वेयरिङ बोथ साइड गर्दाखेरि x plus y whole square equals to 15 को स्क्वेयर भइहाल्छ। So x plus y square भनेको x square plus 2xy plus y square, यो भ्यालु 15 को स्क्वेयर हुन्छ 225। सो यहाँबाट x square plus y square को भ्यालु 225 minus 2xy। So यहाँबाट 225 minus 2xy, 2xy को भ्यालु दिएको छ 56। यो गर्दाखेरि 225 minus 6 2 जा 12, 1 5 2 जा 1 1 2। सो यो 225 minus 112 गर्दाखेरि 113 हाम्रो एन्सर। सो यसलाई यसरी पनि गर्नु सक्छ अनि यसरी पनि गर्नु सक्छ। सो यस्तो क्वेसन छ भने I prefer तपाईँहरू पहिला हिट एन्ड ट्रायल मेथडमा जानुहोस्, त्यहाँबाट भएन भने यो कन्भेन्सनल वे गर्दाखेरि हुन्छ। सो नेक्स्ट क्वेसन छ, सिरिजको क्वेसन छ। सो यो फाइनाइट सिरिजको क्वेसन हो। सो यो सिरिज हेर्दाखेरि यस्तो टाइपको छ, 4 to the power 61 plus 4 to the power 62 plus 4 to the power 63 plus 4 to the power 64। So अब यसलाई सिम्प्लिफाई गर्दाखेरि त धेरै टाइम लाग्छ। सो यसलाई यहाँनिर हेर्नु 61, यसको पावर 62, 63, 64। सो यहाँबाट यसलाई 4 to the power 61 common निकाल्यो भने सो यहाँनिर आउँछ 1, किनभने 1 into 4 to the power 61 गर्दाखेरि यही नम्बर आउँछ। त्यहाँबाट 4 to the power 61 into 4 to the power 1 गर्दाखेरि 4 to the power 62, इन्डिसिसको simple rule a to the power m into a to the power n, यो भ्यालु हुन्छ a to the power m plus n, so powers add भएर जान्छ। सो यो 61 into 4 to the power 1 गर्दाखेरि पावर्स एड भएर 62 हुन्छ। सिमिलरली यहाँनिर 4 to the power 2 हुन्छ अनि यहाँनिर हुन्छ 4 to the power 3। So अब यसलाई सिम्प्लिफाई गर्नु सजिलो परिहाल्यो। So 4 to the power 61, यो value 1 plus 4 plus 4 square is 16 plus 4 cube is 64। So यो एड गर्दाखेरि 4 to the power 61, 1 plus 4 5, 5 plus 16 21, 21 plus 64 जोड्दाखेरि 85। सो यो न भ्यालु यस्तो टाइपको छ। सो यो सिरिजलाई कुन सङ्ख्याले भाग गर्न सकिन्छ? सो देयरफोर अब हाम्रो यसलाई सिम्प्लिफाई गरेर यस्तो आएको छ। सो अनि 85 छ। सो अब यहाँ 85लाई चेक गरौँ कुन चाहिँ नम्बरले डिभाइड हुन्छ भनेर। सो 85लाई 3ले त डिभाइड हुँदैन, 11ले पनि डिभाइड हुँदैन, 13ले पनि हुँदैन। सो 17ले 5 टाइम्स जान्छ। सो 85लाई 17ले 5 टाइम्स डिभाइड हुन्छ। सो देयरफोर यो होल नम्बरलाई 17ले डिभाइड हुन्छ। सो देयरफोर हाम्रो option number D 17। So next question. So next क्वेसनमा भन्दैछ सबैभन्दा सानो 4 अङ्क भएको सङ्ख्यालाई पूर्ण रूपमा 7ले भाग गर्न सकिन्छ। सो यहाँनिर चारवटा 4 डिजिट नम्बर दिएको छ। सो त्यसमा चाहिँ कुन चाहिँ 7ले डिभिजिबल हुन्छ भनेर सोध्दैछ। सो हामीलाई थाहा छ सबैभन्दा सानो 4 अङ्कको डिजिट हो 1000। सो 1000लाई तपाईँले 7ले डिभाइड गर्नुहोस्। 7 1 जा 7, यो 30, 7 4 जा 28, 27। अब सो यहाँ 20 आएको छ। सो 20को बदली यहाँनिर 21 आएको भए यो होल नम्बर डिभाइड भएर जान्थ्यो। सो देयरफोर यहाँनिर +1 गरेको भए 1000मा +1 गरेको भए 7ले डिभाइड हुन्थ्यो। सो देयरफोर यहाँ अप्सन छ हाम्रो 107, 1001। सो हाम्रो सही एन्सर छ 1001। सो नेक्स्ट क्वेसन छ हाम्रो 13 टु the power 2003 को एकाइको अङ्क कुन हो? एकाइको अङ्क मतलब युनिट डिजिट। सो अब यो क्वेसन गर्नु अगाडि एउटा सानो कन्सेप्ट चाहिँ हेर्नुहोस्। सो कुनै पनि नम्बर से 13 थियो अरे, कुनै पनि number to the power n, यसको धेरै डिजिट्सहरू हुन्छ। त्यसमध्ये यो लास्टको डिजिटलाई चाहिँ हामी युनिट डिजिट भन्छ। अनि युनिट डिजिटको भ्याल्यु कसले डिटरमाइन गर्छ भन्दाखेरि यो लास्ट डिजिटले डिटरमाइन गर्छ। So therefore 13 to the power 2003, 13 to the power 2003। So यसको धेरै भ्याल्युजहरू हुन्छ, तर युनिट डिजिट जति छ त्यो चाहिँ 3ले डिटरमाइन गर्छ, 3को पावरले डिटरमाइन गर्छ। सो अब 3को डिफ्रेन्ट डिफ्रेन्ट पावर्सहरू हेर्दाखेरि सो यहाँबाट 3 टु the power 1 भनेको 3 हुन्छ, 3 टु the power 2 भनेको 9, 3 टु the power 3 भनेको 27, 3 टु the power 4 भनेको 81। सिमिलरली अझै अरू पावर्सहरू पनि लेख्दै जाउँ। सो 3 टु the power 5 भनेको 243 हुन्छ, 3 टु the power 6 भनेको 729 हुन्छ, अनि 3 टु the power 7 भनेको यसलाई इन्टु 3 2187 हुन्छ, अनि 3 टु the power 8 भनेको 6561। सो यहाँनिर एउटा चिज हेर्नुहोस्, एउटा चिज नोटिस गर्नुभयो होला, यो unit digit 3 to the power 1 हुँदाखेरि यसको युनिट डिजिट 3 थियो, 2 हुँदाखेरि युनिट डिजिट 9 छ, 3 हुँदाखेरि युनिट डिजिट 7 छ, अनि 4 हुँदाखेरि युनिट डिजिट 1 छ। त्यहाँबाट फेरि 3 टु the power 5 हुँदाखेरि त्यसको युनिट डिजिट 3 छ, 6 हुँदाखेरि युनिट डिजिट 9 आएको छ, 7 हुँदाखेरि 7 आएको छ, 3 टु the power 8 हुँदाखेरि 1 आएको छ। देयरफोर 3 को युनिट डिजिट 3 9 7 1 यो साइकलमा रिपिट भइरहेको छ after every cycle. So therefore similarly 3 to the power 9 कति हुन्छ भन्दाखेरि हामी ब्लाइन्डली भन्नु सक्छ त्यसको युनिट डिजिट हुन्छ 1, ए सो सरी 3। 3 टु the power 10 को युनिट डिजिट कति हुन्छ भन्दाखेरि हामी ब्लाइन्डली भन्नु सक्छ त्यसको युनिट डिजिट 9 हुन्छ, किनभने आफ्टर एभ्री फोर्थ साइकल बाद यसले आफ्नो भ्याल्युज रिपिट गरिरहेको छ युनिट डिजिटको। सो देयरफोर यो 13 टु the power 2003 को युनिट डिजिट कति हुन्छ भन्दाखेरि हामी 3 टु the power 2003 को युनिट डिजिट खोजेर यसको जुन चाहिँ युनिट डिजिटमा टर्म हुन्छ यो 13 टु the power 2003 को पनि त्यही टर्म हुन्छ। सो देयरफोर सो यहाँनिर छ 3 टु the power. So यो क्वेसन गर्नुको लागि अब 3 को साइकल कति छ, 4 साइकल बाद रिपिट हुँदैछ।
सो पिरियोडिसिटी 3 को 4 छ अनि युनिट डिजिटको भ्यालु त्यसरी रिपिट हुँदैछ। सो यस्तो क्वेसन गर्नुको लागि सो तपाईँले के गर्नुहोस् भन्दाखेरि 2003लाई 4ले डिभाइड गरिदिनुहोस्। सो 4 5, सो 4 500 टाइम्स गर्दाखेरि यो 2000 हुन्छ अनि रिमाइन्डर 3 आउँछ। सो रिमाइन्डर जति आउँछ त्यसको power 3 to the power 3 छ भने 3 टु पावर 3 को युनिट टर्म कति हुन्छ? 7। सो देयरफोर यो 13 टु the power 2003 को युनिट डिजिट हुन्छ 7। So this is the right answer. So similarly अझै एउटा क्वेसन गरौँ। सो सायद यो एकै तालमा क्लियर नहुला। सिमिलरली एउटा ऱ्यान्डम नम्बर पक्र्यौँ, से 243 थियो अरे, त्यसको पावर से 2103 यति। सो यसको युनिट डिजिट कति हुन्छ भनेर सोद्धाखेरि सो फर्स्टमा हेर्नुहोस्, यसमा लास्ट टर्म कुन चाहिँ छ? 3। सो यो 3 को पावरले डिटरमाइन गर्छ युनिट डिजिट कति हुन्छ भनेर। सो 3 टु the, so यहाँबाट 2103लाई हामीले 4ले डिभाइड गरौँ, किनभने आफ्टर एभ्री 4 टाइम यसले आफ्नो भ्याल्युज रिपिट गर्दैछ। सो 4ले डिभाइड गर्दाखेरि यो 4 5 जा 20, सो यो 10, 4 2 जा 8, 23, सो 4 5 जा 20। सो यसको रिमाइन्डर आउँदैछ 3। So therefore 3 to the power 3 यो कति हुन्छ? 7। सो देयरफोर यसको पनि युनिट, यो नम्बरको पनि युनिट डिजिट हुन्छ 7। So next question. So next question यो सिम्प्लिफिकेसनको क्वेसन हो। सो यसलाई एप्रोक्सिमेट गरेर मल्टिप्लाईहरू गरेर सल्भ गर्दा पनि हुन्छ। सो तर यसलाई बेटर मेथड छ, यो टाइपको सिम्प्लिफिकेसनको सम तपाईँले याद गरिराख्नुहोस्। So therefore 5.71 into 5.71 into 5.71 minus 3.21 3 times छ, divided by 5.71 into 5.71 plus 5.717 into 3.21 plus 3.21 into 3.21. So therefore यो टर्मलाई हामी यसो लेख्न सक्छ 5.71 क्युब माइनस यो भनेको 3.21 को क्युब डिभाइडेड बाई यो भनेको 5.71 को स्क्वेयर प्लस 5.17, सरी यो 71 हो, अलिकति प्रिन्टिङ मिस्टेक भएछ। सो 5.71 इन्टु 3.21 प्लस 3.21 को स्क्वेयर। सो देयरफोर सो यहाँनिर एउटा सो देयरफोर सो एउटा रिजल्ट तपाईँलाई भन्छु म। So a cube minus b cube छ भने सो यसलाई यस्तो लेख्नु सकिन्छ, a minus b into a square plus ab plus b square. So यो रिजल्ट सब ए क्युब माइनस बी क्युबको एउटा रिजल्ट हो, यो फर्मुला हो। सो देयरफोर यहाँबाट हामी a cube minus b cube divided by a square plus ab plus b स्क्वेयरलाई simply A minus be लेख्नु सकिन्छ। सो देयरफोर यो पनि त्यही टर्ममा त्यही उसमा छ, यस्तै सन्दर्भमा छ। सो देयरफोर यो यसलाई ए गरिदिँदा यसलाई बी गरिदिन्छ। सो यो a cube minus b cube divided by a square plus ab plus b square. So यो फर्ममा छ। सो देयरफोर योलाई यस नम्बरलाई डाइरेक्टली ए माइनस बी लेख्नु सक्छ, that is 5.71 minus 3.21। यो गर्दाखेरि हुन्छ हाम्रो 2.50। सो देयरफोर यसको एन्सर हुन्छ 2.5। Similarly next question. So next question यो माथिको जस्तै छ, तर यसमा चाहिँ एडिसन युज गरेको भएको छ बिचमा।
सो देयरफोर यसलाई हामी यस्तो लेख्न सक्छ, 89 cube plus 11 cube divided by 89 square minus 89 into 11 plus 11 square. So therefore एउटा रिजल्ट छ a cube plus b cube, यो भनेको हुन्छ a plus b into a square minus ab plus b square. So यसलाई सल्भ गर्दाखेरि a cube plus b cube, यो टर्म डल्लैलाई यतापट्टि ल्याइदिनुहोस्। So a square minus ab plus b square, यसको के हुन्छ a plus b. So I think यो रिजल्ट याद गरिराख्नुहोस्, यस्तो टाइपको क्वेसन आयो भने डाइरेक्टली युज गर्नु सक्छ, 10 सेकेन्ड्स पनि लाग्दैन यो सल्भ गर्नुको लागि। सो देयरफोर यो टर्मलाई हामी डाइरेक्टली ए प्लस बी लेखिदिनु सक्छ। यहाँ ए भनेको 89, बी भनेको 11, so that is 89 plus 11, यो गर्दाखेरि हुन्छ हाम्रो 100। So question number 7। So 7मा छ 8 अङ्कको सङ्ख्या 76541321A लाई 9ले भाग गर्न सकिन्छ भने सकिन्छ, जहाँ ए एक्लो अङ्क हो, ए को मान कति हुन्छ? सो देयरफोर 765432 1A लाई 9ले डिभाइड हुन्छ भनेर भन्दैछ। सो देयरफोर यो ए को भ्यालु कति हो भनेर सोध्दैछ हामीलाई। सो देयरफोर 9ले कुनै पनि नम्बर 9ले डिभिजिबल हुनुको लागि यसको sum of the digits, यो sum of the digits should be 0 or divisible by 9. So therefore यहाँ sum of the digits हेरौँ। So 9 7 plus 6 plus 5 plus 4 plus 3 plus 2 plus 1 plus a, यो गर्दाखेरि आउँछ 13 18 22 22 3 25 27 28 plus a. So 20 plus 8 plus a. So यहाँ यो sum of the digit चाहिँ 9 ले डिभिजिबल भएको हुनुपर्छ। सो 28 प्लस कुन चाहिँ नम्बर जोड्दाखेरि चाहिँ 9 ले डिभिजिबल हुन्छ भन्दाखेरि सो यहाँनिर 28 प्लस 8 गर्दाखेरि हुन्छ होला, किनभने 28 प्लस 8 को भ्यालु हुन्छ हाम्रो 36। So 36 is divisible by 9। So यहाँ देयरफोर ए को भ्यालु हुन्छ हाम्रो 36, ए sorry 8। So therefore divisibility of 9 को याद गरिराख्नु, 9 ले डिभाइड हुनुको लागि आइदर सम 0 हुनुपर्छ या it should be divisible by 9। Similarly next question छ। सो ए को भ्यालु 0.1039 छ, तब under root 4a square minus 4a plus 1 plus 3a को मान कति हो? सो देयरफोर यो 4a square minus 4a plus 1 plus 3a। So यसलाई यस्तो लेख्नु सकिन्छ है, 2a को whole square minus 2 into 2a into 1 plus 1 को स्क्वायर। यसलाई a minus b whole square को फर्ममा लेख्नु चाहेको, सो प्लस 3a। So यसलाई अन्डर रुट गरेर, सो यसलाई a जस्तै मानेर यसलाई b जस्तै मानेर यो होल टर्मलाई a minus b whole square लेख्नु सक्छ। So that is 2a minus 1 को होल स्क्वायर प्लस 3a बाहिरै छ अन्डर रुटको। सो यहाँबाट सो यो स्क्वायर र रुट क्यान्सल भइहाल्यो। सो यो हुन्छ 2a minus 1 plus 3a। So यो गर्दाखेरि 2a plus 3a गर्दाखेरि 5a minus 1, यो गर्दाखेरि 5a को भ्यालु छ 0.1039 माइनस 1, यो गर्दाखेरि 5 9 9 45 4 19 5 1 5 0.5195 माइनस 1 हुन्छ। सो यो गर्दाखेरि हाम्रो एन्सर आउँछ माइनस 1.0000बाट 0.5195 क्यान्सल गरौँ। सो यो 9 भयो, यो 9 भयो, यो 9, यो 10, यो 50830। सो यो भ्यालु आउँछ माइनस 0.38।
805. So question number 9, सबैभन्दा सानो मान कुन हो? सो यहाँनिर नम्बर्स दिएको छ। सो एउटा छ 0.5 स्क्वायर, एउटा छ अन्डर रुट 0.49, अर्को छ यो, अनि अर्को छ 0.23। सो यो मध्ये सबसेभन्दा सानो नम्बर कुन चाहिँ हो भन्दाखेरि सो यहाँ 0.5 को स्क्वायरलाई हामी 0.25 लेख्न सक्छ, 5 5 जा 25। सो अन्डर रुट 0.49लाई हामी 0.7 लेख्न सकिन्छ। सो किनभने यस्तो छ है, 49/100 लेख्नु सकिहाल्छ। सो यसलाई अन्डर रुट 49 भनेको 7 भइहाल्यो, अन्डर रुट 100 भनेको 10, सो यो 0.7। So similarly cube root of 0.008 भनेको 08 डिभाइडेड बाई पोइन्टको बदली 1 0 0 0 तिनवटा 0 टु the power यो थर्ड रुट भनेको 1/3 भनेर भनेको। सो देयरफोर 8लाई हामी 2 क्युब लेख्नु सक्छ, to the power 1/3 already छ, डिभाइडेड बाई 1000लाई 10 क्युब लेख्नु सक्छ, to the power 1/3। So यहाँबाट 3 र 3 क्यान्सल भयो, 3 र 3 क्यान्सल भयो, सो 2/10 आयो, यो भ्यालु आयो 0.2। अनि नेक्स्ट भ्यालु हामीलाई दिएकै छ 0.23। सो देयरफोर यसमध्ये सबसेभन्दा सानो नम्बर यो हो 0.2। सो देयरफोर हाम्रो अप्सन नम्बर बी सही जवाब is the right answer. So next question सिरिजको question छ। सो सिरिजमा के दिएको छ, यदि 1 cube plus 2 cube plus 3 cube plus dot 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 10 cube 3025 हो भने 4 प्लस 32 प्लस यो प्लस हो प्लस 108 प्लस डट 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 4000 को भ्याल्यु कति हो भनेर सोध्दैछ। सो देयरफोर यहाँबाट हामीलाई 4 plus 32 plus 108 plus dot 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 4000 यसको भ्याल्यु सोध्दैछ। गिभन हामीलाई के छ, यसको भ्याल्यु चाहिँ यति हो भनेर दिएको छ। सो देयरफोर यसलाई अलिकति हेर्नु, 4 32 108 4000 सबै 4 को मल्टिपल्समा छ। सो यहाँबाट 4 कमन निकाल्दाखेरि यो 1 हुन्छ, यो कति हुन्छ, यो 8 हुन्छ, यो हुन्छ 27 हुन्छ, प्लस त्यस्तै गरेर नेक्स्ट टर्म 64 हुन्छ, डट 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 गर्दै गएर लास्ट टर्म हुन्छ यहाँ 1000। यहाँबाट 4 1 भनेको हामी 1 क्युब लेख्नु सक्छ, 8 को बदली 2 क्युब लेख्नु सक्छ, 3 27 को बदली 3 क्युब लेख्नु सक्छ। नेक्स्ट हाम्रो आउँछ 4 क्युब। सो त्यहाँबाट डट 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 गर्दै सो 1000 भनेको 10 क्युब लेख्नु सक्छ। तर यसको भ्याल्यु हामीलाई अलरेडी दिएको छ 3025। सो 4 इन्टु 3025 यो भ्याल्यु गर्दाखेरि 4 5, सो 12,100। सो यसको आन्सर हुन्छ 12,100। सो हेर्दाखेरि यो यस्तो टाइपको क्वेसन साह्रो देख्छ, बट यसमा त्यस्तो ज्यादा डिफिकल्ट हुँदैन। यो यसलाई चिन्नु चाहिँ सक्नुपर्छ क्वेसनलाई कसरी ट्याकल गर्ने भनेर। सो नेक्स्ट क्वेसन, सो कुन सबैभन्दा ठुलो सङ्ख्या हो जस्तै 303 र 307लाई भाग गर्दा 3 शेषफल हुनेछ? सो मतलब हामीलाई सबसेभन्दा ठुलो नम्बर खोज्नु भन्दैछ ए बी सी र डी मध्ये जसले 303 र 307लाई भाग गर्दाखेरि 3 शेष हुन्छ, 3 रिमाइन्डर हुन्छ भन्दैछ। सो 303 र 207लाई डिभाइड गर्दाखेरि रिमाइन्डर आउँदैछ 3। सो रिमाइन्डर 3 आउँदैछ भने यो 303 माइनस 3 जुन चाहिँ छ यो गर्दाखेरि 300 हुन्छ। यो 300 त्यो नम्बरले एक्ज्याक्टली डिभिजिबल हुन्छ। सिमिलरली यहाँ 207 छ, यसलाई त्यो सङ्ख्याले डिभाइड गर्दाखेरि रिमाइन्डर 3 हुँदैछ भने यसबाट 3 घटायो भने यो 204 यसको रिमाइन्डर यसलाई कम्प्लिटली डिभाइड हुन्छ। अब हामीलाई सबैभन्दा ठुलो सङ्ख्या खोज्नु भन्दैछ, सो यो दुईटाको एचसिएफ निकाल्नु पर्यो।
HCF or GCD। त्यो दुईटाको HCF कसरी निकाल्छ? सो त्यसलाई दुईटा मेथड छ यसलाई निकाल्ने। सो 300लाई हामी यस्तो लेख्नु सक्छ है। सो 300को LCM निकाल्नु पहिला। सो 3 1 जा 3, यहाँनिर निकाल्नु 300। सो 3 1 जा, सो 2 50 जा, 2 25 जा, 5 5 जा। सो 300लाई 3 into 2 into 2 into 5 into 5 लेख्नु सक्छ। सिमिलरली 204लाई हामी, सो 204को पनि LCM निकाल्नु। सो 2 1 जा, 2 5 जा, 3 17 जा। सो यसलाई 2 into 2 into 3 into 17 लेख्नु सक्छ। सो यसको HCF हुन्छ। सो पेयर निकाल्नु है। सो दुईटामा पेयर छ, यहाँनिर आइहाल्यो। सो 2 र 2 को पनि एउटा पेयर छ, यहाँनिर आइहाल्यो। यो 3 र 3 को एउटा पेयर छ, यहाँनिर आयो। सो यसको HCF हुन्छ 3 2 जा 6, 6 2 जा 12। सो 12 हुन्छ HCF। So हाम्रो एन्सर हुन्छ 12। सो 12ले 303लाई भाग गर्दा अनि 207लाई भाग गर्दाखेरि शेषफल 3 हुनेछ। सो नेक्स्ट क्वेसन सायद रेसियोको क्वेसन रहेछ। सो ए, बी र सीले आफ्नो पुन्जीलाई 1/4 is to 1/3 is to 1/2 को अनुपातमा व्यवसायमा लगानी गरे, भन्नुको मतलब डिस्ट्रिब्युट गरे भनेको। सो नाफा चाहिँ रुपिज 11,700 थियो। बीलाई नाफामा कति रुपियाँ प्राप्त हुनेछ? सो हाम्रो यस्तो छ है, A is to B is to C को भ्यालु 1/4 is to 1/3 is to 1/2 छ। अब रेसियो यो फ्र्याक्सनमा छ, सो यसलाई होल नम्बरमा कन्भर्ट गर्नु। तपाईँलाई थाहै होला रेसियोमा कुनै पनि नम्बरले मल्टिप्लाई गर्नु सक्छ तर त्यो नम्बर सेम हुनुपर्छ। सो यसलाई होल नम्बरमा कन्भर्ट गर्नुको लागि यो 4, 3 र 2ले सबैले क्यान्सल हुने, सबैको मल्टिपल भएको नम्बर चुज गरौँ। सो यो नम्बर हुन्छ, सो 12ले मल्टिप्लाई गरिदिन्छ, 12/4, 12/3, 12/2। सो यसलाई 24ले मल्टिप्लाई पनि गर्दा हुन्थ्यो। सो 4ले 24लाई पनि जान्छ, यसलाई 36ले गर्दा पनि हुन्थ्यो। सो सबसेभन्दा सानो चुज गरेको। सो 12 12 12ले मल्टिप्लाई गरिदियो। सो यो भ्यालु हुन्छ 4 1 जा 4, 4 3 जा 12, 3 is to 3 4 जा 12, 4 is to यो र यो क्यान्सल भएर 6 भयो, 3 is to 4 is to 6। So तर तिनीहरूको नाफा, जम्मा नाफा थियो 11,700, तर रेसियो अनुसार तिनीहरूको नाफा अज्युम गऱ्यौँ 3 युनिट, 4 युनिट र 6 युनिट। सो जम्मा नाफा भन्नु मतलब 3 + 4 + 6 युनिट, यो कति हुन्छ 13 युनिट। सो त्यसको क्वेसन अनुसार यो 13 युनिटको भ्याल्यु 11700 छ। सो यसबाट 1 युनिटको भ्यालु निकालौँ। सो 1 युनिटको भ्यालु आयो भने यो ए, बी र सी सबैको भ्याल्युजहरू निकाल्नु सकिहाल्छ। 1 युनिटको भ्यालु युनिटरी मेथड लगाउँदाखेरि 11700 divided by 13। So 13 1 जा 13 9 जा 900। सो 1 युनिटको भ्यालु 900 आयो भने बीको कति छ? बीको छ 4 युनिट। सो बीको छ 4 युनिट। सो यसबाट आयो 4 युनिट। सो 4 इन्टु 1 युनिटको भ्यालु छ 900। सो यो भ्यालु आउँछ 3600, 3600। सिमिलरली ए को पनि निकाल्नु सक्छ। ए को 900ले मल्टिप्लाई गर्दाखेरि 2700 अनि 6 को 900ले मल्टिप्लाई गर्दाखेरि 5400। सो नेक्स्ट क्वेसन, कुनै निश्चित सङ्ख्यालाई 899ले भाग गर्दाखेरि शेषफल 63 प्राप्त हुनेछ। सो देयरफोर कुनै नम्बरलाई 899ले भाग गर्दाखेरि हाम्रो रिमाइन्डर आउँदैछ 63। त्यस सङ्ख्यालाई, सो देयरफोर त्यही सङ्ख्यालाई 29ले भाग गर्दाखेरि शेषफल कति हुनेछ? सो हामीलाई रिमाइन्डर सोध्दैछ। सो देयरफोर अब हेर्नु, एक्सले 899लाई भाग गर्दाखेरि 63 आउँदैछ रिमाइन्डर। एक्सलाई 29ले भाग गर्दाखेरि रिमाइन्डर कति आउँछ भनेर सोध्दैछ। सो देयरफोर पहिला चेक गर्नु, 29ले 899लाई डिभाइड हुन्छ कि हुँदैन भनेर। सो 29 2 टाइम्स गर्दाखेरि, सरी 3 टाइम्स गरौँ। सो 9 3 जा 27, 2 3 2 जा 6, 87 आयो। यो 29, 29 1 जा हाम्रो 29। सो देयरफोर 29ले 89लाई कम्प्लिटली डिभाइड हुँदैछ। सो देयरफोर एक्सलाई 29ले डिभाइड गर्दा पनि रिमाइन्डर त होइन, तर रिमाइन्डर 63 आउँछ। तर अब यो 63 हेर्नु, सो 63 त यो 29 भन्दा के छ, ठुलो छ। सो 29लाई 63ले डिभाइड गरिदिनु। सो 29 2 जा गर्दा 58 आउँछ। यो भ्याल्यु 5 आयो। सो यो 5 कति हो, हाम्रो रिमाइन्डर हो। एक्सलाई 5 हाम्रो रिमाइन्डर हो, एक्सलाई 29ले डिभाइड गर्दाखेरि। सो यो हाम्रो एन्सर हो अप्सन नम्बर ए 5। सो त्यो एउटा सर्टकट वे हो यसलाई गर्नको लागि। सो अलिकति कन्भेन्सनल वे हेर्नुहोस्। सो हेर्नु, कुनै सङ्ख्या एक्स छ अरे, त्यसलाई 899ले डिभाइड गर्दैछ। सो यहाँ क्वेसन जेसुकै होस्, Q1 थियो अरे, अनि यो भ्यालु सर्टन भ्यालु आउँछ, अनि रिमाइन्डर यहाँ 63 आउँदैछ। सो देयरफोर यो डिभिडेन्ड जुन चाहिँ एक्स जुन चाहिँ छ यसलाई 899 इन्टु क्वेसन प्लस रिमाइन्डर लेख्नु सकिहाल्छ हामी। सिमिलरली यो एक्सलाई हामी 29ले डिभाइड गर्दैछ। सो 29ले एक्सलाई डिभाइड गर्दाखेरि क्वेसनको सर्टन भ्यालु आउँछ 6 Q2 छ अरे, अनि यहाँनिर रिमाइन्डरको भ्यालु से आर छ अरे। सो देयरफोर यो एक्सलाई 29 इन्टु Q2 plus R लेख्नु सकिन्छ। सो अब हेर्नु, यो एक्सलाई नै हामी 29ले डिभाइड गर्दैछ, सरी यो x equals to 29 Q2 plus R। So यो यही एक्सलाई नै हामी 29ले डिभाइड गर्दैछ, भन्नुको मतलब यो 899 Q1 plus 63लाई हामीले 29ले डिभाइड गर्दैछ। सो अब यो टर्मलाई हामी 899 Q1 divided by 29 plus 63 divided by 29 यस्तो लेख्नु सकिहाल्छ। यसले त यसलाई कम्प्लिटली क्यान्सल भइहाल्यो। सो देयरफोर 29ले 63लाई डिभाइड हुँदाखेरि रिमाइन्डर जति आउँछ त्यही त रिमाइन्डर आउँछ यो सबको, एक्स डिभाइडेड बाई 29को। सो 29ले 63लाई डिभाइड गर्दाखेरि हाम्रो रिमाइन्डर आउँछ 5। कन्भेन्सनल वे चाहिँ यस्तो छ अनि सर्टकट चाहिँ त्यस्तो। So next question. So 15 to the power 23 plus 23 to the power 23 लाई 19ले भाग गर्दा शेषफल कति हुनेछ? सो यो नम्बरलाई 19ले डिभाइड गर्दाखेरि हामीलाई रिमाइन्डर कति हुन्छ भनेर सोच्दैछ। सो यसबाट एउटा रिजल्ट याद गर्नुहोस्। सो यो इम्पोर्टेन्ट रिजल्ट छ। A to the power n plus b to the power n is divisible by a plus b if n is odd. Therefore, n को भ्यालु odd छ भने यो a to the power n र b to the power n लाई a plus b ले डिभाइड हुन्छ। सो भन्नुको मतलब 15 to the power 23 plus 23 to the power 23 यो माथिको फर्ममा आइहाल्यो। सो हेर्नु यहाँ पावर्स हेर्नुहोस्, a to the power n b to the power n फर्ममा आइहाल्यो। पावर्स दुइटाकै सेम छ अनि पावर्स अड छ। सो देयरफोर यो number is divisible by a plus b भन्नुको मतलब 15 plus 23। So 15 plus 23 को सम कति हुन्छ? 38। सो देयरफोर यो whole number is divisible by 28, 38। So फेरि हेर्नुहोस् अब, तर हामीलाई 19 को सोधेको छ। सिमिलरली 19ले 19 को दुई गुणा त हो 38। सो देयरफोर यो नम्बर 38ले डिभिजिबल हुन्छ भने 19ले पनि अभियसली डिभिजिबल हुन्छ। सो देयरफोर यसको रिमाइन्डर के हुन्छ? डिभिजिबल हुन्छ भनेपछि रिमाइन्डरको भ्यालु 0। सो हाम्रो एन्सर चाहिँ छ अप्सन नम्बर ए 0।
Next question. So यो पनि डिभिजिबिलिटी टेस्टकै हो। सो कुनै सङ्ख्यालाई 14ले भाग गर्दा 9 बाँकी हुन्छ। सो कुनै सङ्ख्या एक्स छ अरे, त्यसलाई 14ले डिभाइड गर्दाखेरि हाम्रो रिमाइन्डर हुन्छ 9। सिमिलर यदि उही सङ्ख्याको वर्गलाई, वर्ग मिन्स स्क्वेयरलाई, देयरफोर यो यसको स्क्वेयरलाई 14ले भाग गऱ्यो भने रिमाइन्डर कति आउँछ भनेर भन्दैछ। सो देयरफोर यसमा एउटा रिजल्ट याद गर्नुहोस्। देयरफोर यो अघिकै कन्सेप्ट चलाउँदाखेरि सो हामीले एक्सलाई 14ले डिभाइड गर्दैछ, यहाँ क्वेसनको एउटा सर्टन भ्याल्यु हुन्छ अनि यहाँनिर रिमाइन्डर आउँदैछ 9। देयरफोर यो एक्सलाई हामी 14 into Q1 plus 9 लेख्नु सक्छ। सो देयरफोर एक्स स्क्वेयर गऱ्यो भने यो टर्ममा यो 9को पनि त स्क्वेयर भएर जान्छ, 81 भएर जान्छ यो 9को स्क्वेयर। अनि यो यहाँनिर अरू दुईवटा जुन चाहिँ टर्म होइन, सरी अलिकति डिटेलमा गरिहालौँ यो। सो यसलाई स्क्वेयर गऱ्यो भने यहाँनिर 14 Q1 plus 9को स्क्वेयर आउँछ। यहाँबाट यो हुन्छ 14 Q1को square plus 2 into 14 Q1 a plus b whole स्क्वेयरको formula चलाउँदाखेरि इन्टु 9 प्लस 9को स्क्वेयर। अब एक्स स्क्वेयर यस्तो टाइपको छ। सो यसलाई 14ले त कम्प्लिटली डिभाइड भइहाल्छ, यसलाई पनि 14ले कम्प्लिटली डिभाइड भइहाल्छ किनभने यहाँ 14 इन्टु छ। सो सिमिलरली यसलाई 14ले डिभाइड गर्दा जति आउँछ त्यही हाम्रो रिमाइन्डर हुन्छ यसको लागि। सो देयरफोर यो 9 स्क्वेयर कति हुन्छ हाम्रो 81 हुन्छ। 81लाई 14ले डिभाइड गर्दाखेरि 14 3 जा 4 3 जा सरी 8 5 70 आउँदैछ। सो यो गर्दाखेरि रिमाइन्डर आउँदैछ हाम्रो 11। सो देयरफोर सो 14लाई 81लाई 14ले डिभाइड गर्दाखेरि हाम्रो रिमाइन्डर आउँदैछ 11। सो हाम्रो यसको लागि एन्सर पनि हो 11। सो यहाँनिर एउटा कन्सेप्ट याद गरिराख्नुहोस्। सो एक्स एउटा सङ्ख्या छ अरे, सो त्यसलाई यहाँनिर यो केसमा 14ले डिभाइड गर्दैछ अनि रिमाइन्डर आउँदैछ 9। सो यसमा तपाईँले स्क्वेयर गर्यो भने अनि त्यही सेम नम्बरले डिभाइड गर्यो भने तपाईँले रिमाइन्डर खोज्नुको लागि के गर्नु, यो रिमाइन्डरको स्क्वेयर गर्नुहोस्, 9को स्क्वेयर 81, अनि यसलाई नै 14ले डिभाइड गरिदिनुहोस्। सो यो जति हुन्छ त्यति नै हुन्छ यसको रिमाइन्डर, यो x square divided by 14। Similarly यो एक्स बाई 14 छ, यसको गर्दा एक्सलाई 14ले डिभाइड गर्दाखेरि रिमाइन्डर 9 आउँदैछ। सो देयरफोर हामीलाई सोध्यो अरे 2xलाई 14ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ भन्दाखेरि यो रिमाइन्डरलाई नै 2ले मल्टिप्लाई गरिदिनुहोस्। सो 9 2 जा हुन्छ हाम्रो 18, 9 2 जा 18, सो 18लाई 14ले डिभाइड गरिदिनुहोस्, यो आउँछ हाम्रो 4। सो हाम्रो 2xलाई 14ले डिभाइड गर्दाखेरि रिमाइन्डर आउँछ 4। So similarly x by 14, so यही सिनारियो कन्सिडर गरौँ। सो एक्सलाई 14ले डिभाइड गर्दाखेरि रिमाइन्डर आउँदैछ 9। सो 3xलाई 14ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ भन्दाखेरि सो यसलाई नै थ्राइस गरिदिनु, यो आउँछ 27। सो 14 2 जा त 28, सो 14 1 जा 14, यो गर्दाखेरि 13। सो 3xलाई 14ले डिभाइड गर्दाखेरि रिमाइन्डर 13 आउँछ। So thank you for your time. So आज यतिमै कन्क्लुड गर्नेछौँ।